म लक्ष्मीप्रसाद मैनाली, कन्काई नगरपालिका 9 भैलाडुवा मेरो घर। हामी पनि विशेष कामले सुरुङ्गा गएर आउँदै थियौँ। यहाँ अचानक ठ्याक्कै एक्सिडेन्ट भयो। मोटरसाइकल आफ्नो साइडमा जाँदै गरेको, तर यो सडक निर्माणको क्रममा यो जुन साइडमा नाला जस्तो खनिएको छ, यो अँध्यारोमा नदेखेर बिचराहरू अनएक्सपेक्टेड एकदम सख्त घाइते भएर अहिले यहाँ गाडी रोकेर हामीले सबैजना भएर पठाइयो। बिएनसी नै लग्यो होला सायद। अब यो सडक निर्माण गर्ने ठेकदारले चाहिँ यो सिग्नल दिनु पर्थ्यो, साइडमा यो डोरी टाँगेर या टल्किने वस्तु राखेर निर्माण कार्य गरेको भए सबैलाई सहज हुन्थ्यो। यो चाहिँ अब 24 घन्टा आवागमन हुने ठाउँमा यो एकदम लापरवाही जस्तो लाग्यो। यो चाहिँ एकदम जरुर सबैले आवाज उठाउनु पर्ने अवस्था छ।
भनेपछि यो तपाईँको निर्माण कम्पनी अथवा सडक विभागले चाहिँ यसरी यो बाटोको हाइटभन्दा निकै तल डाउन गरेको छ र यसलाई व्यवस्थित पनि गरेको छैन।
कि त कम्प्लिटली काम सुरु गरेपछि एकदम ननस्टप त्यसलाई कम्प्लिट गरेर छोड्नु पर्थ्यो। अब यो बिचमा यो खाल्डो खनिदिएको छ, अब यो एक महिनामा पनि यो कम्प्लिट हुँदैन। अब यस्ता घटना त यहाँ घटिराख्ने अवस्था देखिन्छ।
यो कुन ठाउँमा भएको घटना हो?
यो ठ्याक्कै दुर्गापुर भृकुटी माविको जस्ट अगाडि, ग्राउन्डको अगाडि उत्तरपट्टि साइडमा भएको घटना छ। मोटरसाइकल यहीँ छेदविच्छेद अवस्थामा छ। अब कसको व्यवहार के प्रहरी।
अनि घाइतेहरूको अवस्था कस्तो छ?
घाइते एकजना फुपूको चाहिँ पुरा ब्लिडिङ भइरहेको थियो होइन, एकजना अब मम्मी होला बेहोस अवस्थामा थिए। अब बुवा चाहिँ मैले देख्न पाइनँ, गाडीमा साथीहरूले हालिसक्नुभयो र उहाँहरूको सामग्री चाहिँ यहीँ छ।
अनि सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ त?
अब यो सबैले सम्बन्धित निकायको ध्यान आकर्षण होस्। यो यहाँ मात्रै होइन, अब यो सडक निर्माण जहाँ जहाँ हुँदैछ यो सबै ठाउँमा यस्तो घटनाहरू घटिरहेको अवस्था छ। यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ ठेकदार कम्पनीले यसलाई एकदम निर्माण सामग्री काम भइरहेको ठाउँमा चाहिँ उहाँहरूले एउटा सिग्नल दिएर या डोरी टाँगेर हुन्छ के गरेर हुन्छ एउटा छेकबार लगाएर एउटा सङ्केत चाहिँ दिनुपर्ने अवस्था छ।